So hello guys, welcome to the new video. अनि someone go check in on Michael Chandler है। अनि माइकल च्यान्डलरलाई चाहिँ कसैले चेक गर्न पऱ्यो कि यार, त्यो अहिलेसम्म झुन्डिसक्यो होला कि, किनकि माइकल च्यान्डलरले होइन लास्ट 4 इयर्सदेखि कोनर म्याकग्रेगरलाई कल आउट गर्दै थियो होइन। अनि कोनर म्याकग्रेगरको फाइट पनि एनाउन्स भइसक्यो, तर यो माइकल च्यान्डलरसँग भएन कि म्याक्स हलोवेसँग भयो, जुन चाहिँ सेकेन्ड फाइट हो यिनीहरू दुइटाको बिचको होइन। तर someone go check in on him के होइन, अहिलेसम्म झुन्डिसक्यो होला यार त्यो। व्हाइट हाउसमा फाइट चाहिँ एनाउन्स भयो होइन मरिसियो रुइसँग, त्यस्तै पनि अब किल हुन्छ होला होइन, तर अब त्यो सुसाइड गर्न पनि भेट्दैन कि यार। मलाई चाहिँ माइकल च्यान्डलरको लागि हल्का नराम्रो लाग्यो कि जुन फाइट हुन्छ नि, जुन फाइटमा पनि जितोस् हारोस् बाल हुन्थेन होइन, जित्न त के जितेर जितेकै छैन अचल होइन। अनि जित्न यो सबै म्याच हारेपछि होइन इन्टरभ्यू हुँदा पनि कोनर म्याकग्रेगर भन्छ होइन, अनि
I got one dude on my mind, Conor McGregor!
डब्लुडब्लुईमा गएर पनि कोनर म्याकग्रेगर यताउता के के भन्छ। कोनर म्याकग्रेगरलाई लास्ट 4 इयर्सदेखि कल आउट गरेको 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 थियो, लास्टलाई चाहिँ फाइटै पाएन कि कोनर म्याकग्रेगर होला। मलाई चाहिँ लास्टै कमेडी लाग्यो यो चाहिँ। म्याक्स हलोवेले फाइट पायो होइन, Max Holloway versus Conor McGregor second fight is announced now होइन। अनि डेना वाइटले चाहिँ इन्स्टामा लाइभ गरेर एनाउन्स गरेको थियो। अनि डेना वाइटले चाहिँ यो फाइट कसरी एनाउन्स गर्यो भन्दा, आज चाहिँ नेटफ्लिक्सको कार्ड थियो होइन, नेटफ्लिक्स एमएमएको। अनि त्यसको चाहिँ डेना वाइटको सबभन्दा ठुलो हेटर छ कि, डेना वाइटको भन्दा पनि डेना वाइटले सबभन्दा धेरै हेट गर्ने एउटा मान्छे छ कि यो दुनियाँमा, त्यो चाहिँ फ्रान्सिस इन्गानु है। अनि फ्रान्सिस इन्गानुको चाहिँ वर्कआउटमा ट्याक्क एनाउन्स गरिदिरहेकै हुन्छ नि, इन्स्टामा लाइभ आएर फाइटहरू एनाउन्स गर्यो कि। अनि त्यो चाहिँ मलाई एकदमै one of the best move of Dana White लाग्यो है यो चाहिँ आजको यो फाइटहरू एनाउन्स गर्दा चाहिँ। अनि एकदमै खतरा एनाउन्समेन्ट भयो कि यो कोनर म्याकग्रेगर भर्सेस म्याक्स हलोवे होइन, एकदमै बवाल फाइट हुन्छ, त्यो सबैलाई थाहा नै होला। म्याक्स हलोवे छ एकदमै दामी boxer, one of the best boxer in UFC। अनि कोनर म्याकग्रेगर चाहिँ अब सबैलाई थाहा होला, कोनर म्याकग्रेगर युएफसी भन्दा ठुलो हो कि कोनर म्याकग्रेगर एमएमए भन्दा ठुलो छ। So I don't need to talk more about him होइन। अनि कोनर म्याकग्रेगरको स्ट्राइकिङ पनि राम्रो थियो होइन, जमानामा जबसम्म लड्थ्यो नि 5 वर्ष अगाडि, त्यतिखेरसम्म चाहिँ स्ट्राइकिङ एकदमै बवाल थियो। अनि पावरफुल सर्ट्सहरू थियो होइन, टिकियोहरू हान्थ्यो, नकआउटहरू हान्थ्यो यताउता, एकदमै फास्ट पेस थियो। अनि कराते स्ट्यान्स यताउता थियो, अनि हल्का हल्का टेकडाउनहरू यताउता गर्न पनि सक्थ्यो। सो फाइट चाहिँ एकदमै राम्रो हुन्छ। अनि म्याक्स होलोवेको चाहिँ लास्ट पर्फर्मेन्स चार्ल्स ओलिभेराको अगेन्स्ट एकदमै नराम्रो भए पनि त्यसमा चाहिँ मैले एउटा के पोजिटिभ कुरा छ भन्दा नि, त्यसमा चाहिँ सबमिट भएन कि, 5 राउन्डसम्म सबमिट भएन चार्ल्स ओलिभेराको ब्याकमा हुँदा पनि होइन। चार्ल्स ओलिभेरा पुरै ब्याकमा थियो नि त, अनि ग्राउन्डमा लैजाँदा पनि चार्ल्स ओलिभेराले सबमिट गर्न सकेन। त्यो चाहिँ एकदमै पोजिटिभ पोइन्ट हो म्याक्स होलोवेको लागि। अनि यो फाइटमा चाहिँ कोनर म्याकग्रेगरले हल्का टेकडाउनहरू गरे पनि होइन, किनकि अब 170 पाउन्डमा हुने होइन, लाइट वेटमा होइन, वेल्टर वेटमा हुने हो यो फाइट। वेल्टर वेटमा हुँदाखेरि कोनर म्याकग्रेगरलाई हल्का हल्का वेटको चाहिँ एडभान्टेज हुन्छ, अनि टेकडाउनहरू गर्न चाहिँ सक्छ है। कोनर म्याकग्रेगरले पहिलेको फर्स्ट फाइटमा पनि, यिनीहरू दुइटाको फर्स्ट फाइट भइसकेको थियो नि त, त्यो फाइटमा पनि टेकडाउनहरू गरेर अनि यताउता हल्का हल्का स्ट्राइकिङ यताउता गरेर जितेको के, किनकि त्यो फाइटमा एसिएल टोन भएको थियो कोनर म्याकग्रेगरको। अनि त्यस्तो चाहिँ गेम प्लान युज गर्नु पऱ्यो, नभए स्ट्राइकिङमा पनि आउट क्लास चाहिँ हान्थ्यो होला त्यो जमानामा। 2013को कुरा हो, त्यतिखेर चाहिँ मैले युएफसी पनि हेर्थेन, मैले त्यो पछि हेरेको है। त्यो फाइट चाहिँ एकदमै राम्रो फाइट थियो। अनि अहिले चाहिँ युएफसीले चाहिँ पुरै नेटफ्लिक्स एमएमए थियो नि आज बिहानको, त्यसको चाहिँ पुरै हाइपै किल गर्दैछ कि, केही जो छैन कि कसैले कुरा चाहिँ गरेको छैन, पुरैले कोनर म्याकग्रेगरको मात्रै कुरा गरेको छैन कि, किनकि अब एमएमए भन्दा ठुलो कोनर म्याकग्रेगर छ कि, एमएमए ठुलो होइन कि कोनर म्याकग्रेगर भन्दा, त्यस्तो खतरा बनाइदिएको। युएफसी पनि सानो हो कि कोनर म्याकग्रेगरको अगाडि। त्यो चाहिँ एकदमै बवाल भएन। अहिले चाहिँ स्पोर्ट चाहिँ एकदमै हुन्छ नि ब्याक इन लाइन आयो कि। अब यिरी प्रोचाज्का किन नकआउट भयो कि, नभए चाहिँ यस्तो बवाल भएको थियो नि, सन स्ट्रिकल्यान्डले जित्यो होइन खम्जात चिमाएभलाई, अनि अब एलेक्स पेरेराले नि टिक्यो हान्ला सिरिल गानलाई, अनि अब बस एउटा इस्लाम माखाचेभ मात्रै हार्न पऱ्यो कि, अनि पुरै ब्याक टु ब्याक किलर्सहरू हुन्छन् कि पुरै डिभिजनमा। जोसुवा भ्यान भयो, त्यसपछि पिटर यान भयो, एलेक्जेन्डर भोल्कानोभ्स्की, अब टोपुरिया भयो, अब हुन्छ नि इस्लाम माखाचेभ एउटा हार्न पऱ्यो, त्यसपछि फेरि सन स्ट्रिकल्यान्ड भयो, अनि 205मा कार्लोस उल्बर्ग भयो होइन। कार्लोस उल्बर्ग पनि ठिकै ठिकै छ, नराम्रो होइन, यताउता कमसेकम रेस्लिङ त गर्दैन। अनि हेभी वेटमा त टम एस्पिनाल भयो, अब एलेक्स पेरेरा यताउता जो पनि आउन सक्यो है। अब कोनर म्याकग्रेगर र म्याक्स होलोवेको अब त्यो फर्स्ट फाइटबाट के के गरेछन् भन्दाखेरि अनि यिनीहरू लास्टै इभल्भ भयो नै।
त्यो चाहिँ दुइटाले फाइट गरेको फेदर वेट डिभिजनमा थियो होइन। अनि पहिला कोनर म्याकग्रेगर मुभ अप गर्यो, त्यसपछि म्याक्स हलोवे रिसेन्टली मुभ अप गर्यो, धेरै टाइम त भएन, दुई वर्ष जति भयो होइन फर्स्ट मुभ अप गरेको, फर्स्ट होइन सेकेन्ड मुभ अप गरेको। त्यहाँ बल्कहरू गरेर होइन। अनि यिनीहरूको नेचुरल वेट क्लास चाहिँ 155 हो होइन, तर अहिले कोनर म्याकग्रेगरले बनाउन चाहिँ सक्दैन है, 155 बनाउला जस्तो लाग्दैन कि वेट हुन्छ नि, त्यो वेटमा आउन सक्ला जस्तो चाहिँ लाग्दैन। सो अहिलेको फाइट चाहिँ 170मा हुन्छ होइन। अनि यो फाइटको प्रिडिक्सन चाहिँ के हुन्छ जस्तो लाग्छ भन्दा मलाई चाहिँ म्याक्स हलोवेले जित्छ जस्तो लाग्छ यो फाइट। म्याक्स हलोवेले टिकियो हान्न सक्छ अनि डिसिजन हान्न सक्छ, किनकि अब यो सबै डिपेन्ड हुने भनेको चाहिँ कोनर म्याकग्रेगरको चिन चाहिँ कस्तो छ भन्ने कुरा हो होइन। कोनर म्याकग्रेगरको चिन चाहिँ पहिला चाहिँ राम्रै थियो, त्यस्तो नकआउट अहिलेसम्म भएन, फ्ल्याट लाइन के हो भएन होइन। अब टिकियो त हुन्छ, टिकियो जो पनि हुन्छ, अनि रेफ्रीको स्टपेजले यताउता गरेर चाहिँ फाइटहरू चाहिँ सकिन्छ, तर अहिलेसम्म नकआउट चाहिँ भएन, एकदमै राम्रो चिन छ भन्न पऱ्यो। अब म्याक्स हलोवेले गर्ने भनेको चाहिँ त्यही टिकियो जो हो है, नकआउट चाहिँ हान्न सक्दैन, फ्ल्याट लाइन के हो नकआउट हान्न सक्दैन। अनि कोनर म्याकग्रेगरले चाहिँ हान्न सक्छ है। कोनर म्याकग्रेगरको पावर होइन एकदमै अन्डर रेटेड भन्दा पनि एकदमै बवाल पावर थियो क्या, जबसम्म फाइट गर्थ्यो नि त्यतिखेरसम्म चाहिँ बवाल पावर थियो होइन। अलिक स्पिड कम भयो भने पावर चाहिँ एकदमै बवाल थियो। अनि म्याक्स हलोवेको चाहिँ एकदमै स्पिड भोल्युम अनि किकहरू यताउता अब्लिक किकहरू अनि लेग किक यताउता बडी किक राम्रो हान्छ। इलिया टोपुरियावाला फाइट होइन, अनि डस्टिन पोरियरवाला फाइट यताउतामा चाहिँ राम्रै किकहरू हानेको थियो है। अनि यो फाइटमा चाहिँ कोनर म्याकग्रेगरले पनि जित्न सक्छ होइन। कोनर म्याकग्रेगरको एउटै चान्स छ, त्यही हुन्छ नि म्याक्स हलोवे हल्का इनसाइडमा आउँदाखेरि counter left hook, left hand वा लेफ्ट स्ट्रेट यस्तै यस्तै हानेर चाहिँ जित्न सक्छ होइन। अनि किनकि राइट ह्यान्ड चाहिँ त्यस्तो राम्रो छ जस्तो लाग्दैन है मलाई कोनर म्याकग्रेगरको। ज्याब चाहिँ राम्रै हान्छ, तर हुन्छ नि राइट ह्यान्डमा त्यति पावर छ जस्तो चाहिँ लाग्दैन, जति लेफ्ट ह्यान्डमा छ नि त्यतिको चाहिँ छ जस्तो लाग्दैन है मलाई कोनर म्याकग्रेगरको। सो कोनर म्याकग्रेगरको चान्स भनेको चाहिँ त्यही वान सट के हो होइन, वान सटमा रक हान्ने अनि त्यसपछि टिके हान्ने, मलाई चाहिँ त्यस्तो चान्स लाग्छ है कोनर म्याकग्रेगरको रियलिस्टिकल्ली हेर्दा। अनि अब रेस्ट अफ the card चाहिँ एकदमै इन्ट्रेस्टिङ छ होइन। को मेन इभेन्ट पनि एकदमै बवाल फाइट छ, बेनोआ सान्ट डेनिस भर्सेस प्याडी पिम्लेट, एकदमै बवाल फाइट, लाइट वेट डिभिजन। अब दुइटै लसबाट आइरहन् होइन। बेनोआ सान्ट डेनिसले चाहिँ जितेर आएछ, प्याडी पिम्लेटले चाहिँ लस लिएर आयो अस्ति भर्खर जस्टिन गेजीसँग। अनि त्यसभन्दा अन्डर कार्ड चाहिँ कोरी स्यान्डहेगन भर्सेस मारियो बटिस्टा होइन, एकदमै दामी बवाल फाइट, यो फाइट पनि बवाल हुन्छ। कोरी स्यान्डहेगन पहिला चाहिँ जितेको थियो मारियो बाटिस्टालाई, तर अब चाहिँ जित्छ जस्तो चाहिँ मलाई लाग्दैन। मारियो बाटिस्टाले पनि धेरै इम्प्रुभमेन्ट गरेको छ, जुन चाहिँ उमर नर्मागोमेडोभको फाइटमा चाहिँ देख्न सकिन्थ्यो है। त्यो फाइट हारे पनि एकदमै इम्प्रुभ गरेको होइन, एकदमै फास्ट भएको, ग्राप्लिङमा एकदमै इम्प्रुभ गरेको चाहिँ देख्न सकिन्थ्यो। अनि अझै अर्को फाइट छ त्यो कार्डमा, ब्रान्डन रोइभाल भर्सेस लेनर काभेनग। यो फाइट पनि एकदमै बवाल हुन्छ होइन। लेनर काभेनग चाहिँ एकदमै राम्रो फाइटर छ, एकदमै राम्रो राइजिङ कन्टेन्डर हो, राइजिङ कन्टेन्डर अनि प्रोस्पेक्ट भने नि भयो। अनि ब्रेन्डन रोइभाल चाहिँ सबैलाई थाहा होला, एकदमै राम्रो फाइटर, इलिट फाइटर, जमानादेखिको फाइटर। अनि लास्ट फाइट चाहिँ हारेको थिएन, लास्टको दुईवटा फाइट चाहिँ हारेछ मेनेल काप र जोसुवा भ्यानसँग, तर त्योभन्दा अगाडि चाहिँ एकदमै राम्रो विनिङ स्ट्रिकमा चाहिँ थियो है। अनि यहाँ चाहिँ एउटा एकदमै राम्रो डेब्यू हुन लाग्छ होइन, गेबल स्टिभसन, यो चाहिँ ओलम्पिक गोल्ड मेडलिस्ट हो होइन। अनि यसको चाहिँ अपोनेन्ट छ होइन एलिसा एलिसन भन्ने। अब यो चाहिँ हल्का राम्रो अपोनेन्ट दिए पनि हो नि यो, तर ठिकै छ। अब एउटा एक दुईवटा चाहिँ प्रोस्पेक्ट हुन्छ नि, प्रोस्पेक्टलाई एक दुईवटा यत्तिकै क्यानहरू चाहिँ दिनै पर्छ है। अनि यसको प्रिलिम्समा पनि राम्रो फाइट छ। रोबर्ट विटेकर चाहिँ लाइट वेट डिभिजनमा मुभ अप गर्यो, अनि त्यसले फेस गर्ने चाहिँ निकिता कोवालेभसँग। अब यो फाइटमा चाहिँ रोबर्ट विटेकरको चाहिँ एकदमै राम्रो एज छ है, रोबर्ट विटेकरले जित्न चाहिँ सक्छ। अनि रेस्ट अफ the card पनि एकदमै राम्रो छ होइन। इन्टरनेसनल फाइट विक चाहिँ एकदमै राम्रो भयो। कोनर म्याकग्रेगरको रिटर्न होइन, जुन चाहिँ 4-5 वर्षदेखि फ्यानहरूले वेट गरिरहेको थिए, अनि मैले पनि वेट गरिरहेको थिएँ। 2024मा एकचोटि क्यान्सल भएपछि, त्यो माइकल च्यान्डलरवाला फाइट क्यान्सल भएपछि चाहिँ कसैलाई आउला रिटर्न आउला जस्तो चाहिँ लाग्थेन न, तर रिटर्न आइसकेछ कोनर म्याकग्रेगर होइन, फाइट एनाउन्स भइसक्यो। अझै पनि कसै कसैले लेख्दैछन् कि कमेन्टमा हुन्छ नि, अब कोनर म्याकग्रेगर केजमा गएर होइन बेल नबज्ने बेरसम्म चाहिँ मैले पत्ताउन कोनर म्याकग्रेगर रिटर्न आयो भनेर यताउता गर्ने चाहिँ छन्, तर कोनर म्याकग्रेगरको चाहिँ फाइट चाहिँ एनाउन्स भइसक्यो है। अहिलेलाई चाहिँ त्यत्तिको चाहिँ रिल्याक्स हुन सकिन्छ। सो यही थियो चाहिँ भिडियो चाहिँ होइन। अब अनि नेटफ्लिक्सको कार्डको बारेमा कुरा गर्दा चाहिँ ट्याक्क सर गरिदिइहालौँ। मेरो चाहिँ मैले हिजोको भिडियोमा दिएको प्रिडिक्सन चाहिँ सबै राइट भएन, चारवटा प्रिडिक्सन दिएको थिएँ। युएफसीको कार्डको मेन इभेन्टको कार्ड जुन चाहिँ आर्नोल्ड एलनले जित्छ भन्थे, त्यो पनि जित्यो।
अनि रोन्डा राउजीले जित्छ भन्थ्यो होइन, त्यो पनि जित्यो 15 सेकेन्डमा, 15 सेकेन्डमा एकदमै क्विक फिनिस, टेक डाउन गरी त्यसपछि आर्मबार हान्यो, त्यो चाहिँ एक सेकेन्डमै ट्याप आउट गरे होइन अपोनेन्टले, त्यो पनि उत्तिखेर फिनिस भयो। अनि फ्रान्सिस इङ्गानुले फर्स्ट राउन्डमा नकआउट हान्छ भनेको त्यो पनि फर्स्ट राउन्डमा चाहिँ नकआउट हान्यो। अनि माइक पेरीले पनि जित्छ भन्थ्यो, माइक पेरीले पनि जित्यो त सेकेन्ड राउन्डमा स्टप गरेर। सो यही थियो है चाहिँ आजको भिडियो चाहिँ होइन। भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गर्न सक्नुहुन्छ अनि यस्तै युएफसी वा एमएमए रिलेटेड कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि साइडमा भएको बेल नोटिफिकेसनलाई नि अलमा सेट गर्नलाई। सो भेटौँला है त अर्को भिडियोमा न। अब चाहिँ रविन्द्र धान दाईको फाइट चाहिँ आउनु लागिसक्यो होइन, एकदमै ब्रेकडाउनहरू गर्न पर्ने छ, त्यो चाहिँ गर्न पर्छ है त। कुन दिन एक दिन म लाइभ आएर पनि गर्छु, ब्रेकडाउन गर्छु होइन, अपोनेन्टको ब्रेकडाउन अनि रविन्द्र दाईको ब्रेकडाउन चाहिँ गर्छु होइन। त्यस चाहिँ अनि त्यस्तो त्यस्तो कन्टेन्ट हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त। सो भेटौँला अर्को भिडियोमा, सबैलाई गुड बाई।